आज एकाएक समाजमा जन्मिएका नेपाली समाजले पत्याउन पनि नसकेका एउटा झुन्डले यो देशमा यत्रा बलिदानी वीरहरूले ल्याएको लोकतान्त्रिक गणतन्त्रलाई मिति किटेर सिद्ध्याइदिन्छु भन्ने दुस्साहस नगरे पनि हुन्छ। आन्दोलन सञ्चालन गर्ने विषय कति कठिन छ त्यो त वर्षौंदेखि गरेकाहरूलाई नै थाहा छ। बच्चा जन्माउँदाको पीडा बच्चा जन्माएकी आमालाई मात्रै थाहा हुन्छ। चैत्र 15 गते झैँ विभिन्न प्रलोभनमा 2-4 हजार मान्छे जम्मा गरेर तोडफोड, आगजनी, लुटपाट गर्दैमा कसैले व्यवस्था पल्टाइदिन्छु भन्छ भने त्यो जति अराजनीतिक मान्छे कोही पनि हुँदैन। यस्ता अराजनीतिक मान्छेहरूबाट यो व्यवस्थालाई कुनै चुनौती हुन सक्दैन। त्यसैले पनि लोकतन्त्र कुनै वाद व्यवस्था भन्दा पनि जीवन पद्धति र संस्कार हो। त्यसैले यति धेरै अधिकार सहितको जीवन पद्धति अँगालिसकेको नेपाली जनतालाई केही समय र केही सङ्ख्यालाई भ्रममा राख्न सकिएला, तर आम नेपाली जनता र नेपाली समाजलाई सकिन्न भन्ने कुरा म बुझ्न आग्रह गर्दछु। नेपाली जनताको गएको आम निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, रासोपा, मधेसवादी जस्ता परिवर्तनका पक्षधर दलहरूले नै नेपाली जनताको मत प्राप्त गरेको यथार्थ म स्मरण गराउन चाहन्छु। यो जनमतमा परिवर्तन भयो भने हालै भएको उपनिर्वाचनमा समेत यिनै दलहरू निर्वाचित भए। त्यो मात्र होइन, त्यो मात्र नभएर हालै मात्र देशभरि भएको कलेजहरूका विद्यार्थी युनियनको निर्वाचनमा समेत राजावादी दल राप्रपाको विद्यार्थी सङ्गठनले 42 विद्यार्थी पढ्ने एउटा मात्र कलेज जितेको देखियो। न सहरी जनमत न ग्रामीण जनमत कुन आधारमा राजावादी शक्ति बलियो छ भनेर मान्ने? यसको आधार के हो? यो व्यवस्थाको चुनौती भनेको न कुनै राजावादी शक्ति हुन्, न कुनै पनि प्रकृतिका निरङ्कुशतावादी शक्ति नै हुन्। यति धेरै अधिकार उपभोग गरिसकेका नेपाली जनताले अब कुनै पनि खाले निरङ्कुशता वा दासत्व युक्त शक्तिको पक्षपोषण गर्दैनन् भन्ने कुरामा कुनै दुविधा छैन।